ल यता साथीहरू म चाहिँ होइन बाग्लुङको रिकन्डिसनमा आइसकेँ होइन। सो अब ट्याक्क लाएर यसलाई चाहिँ आज सर्भिसिङमा हाल्दैछु होइन, हेर्न सक्नुहुनेछ। लास्टै थुप्रो भइसकेको छ कि। हामीहरू चाहिँ यहाँ स्कुटी सर्भिसिङ गर्दा गर्दा चाहिँ होइन यहाँ रिकन्डिसन चाहिँ एउटा बाइक चाहिँ सेल भइसकेको छ होइन। यिनी केटाहरू चाहिँ होइन यिनीहरू नै होइन, हेर्न सक्नुहुन्छ। हामीहरू चाहिँ यहाँ स्कुटी सर्भिसिङ गर्दा गर्दा यिनी दोस्त लियो होइन, किनेको घर कहाँ आउने दोस्त तिम्रो?
मेरो धम्चा।
कतिमा किनेको नि?
यो 75।
75 ल।
रेडी 1 2 3 मा। ल हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा सबैजनालाई स्वागत छ। आज हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा 2015 मोडलको एकदम बेस्ट बजेटको बाइक लिन आउनुभएको छ सर। हाम्रो सर कहाँबाट आउनुभयो, हाम्रो सेवा सर्भिस, हाम्रो रिकन्डिसनको मूल्य कस्तो लाग्यो, जस्ताको तस्तै भनिदिनु ल सर। ल हाम्रो कस्टमर।
सेवा सुविधा चाहिँ राम्रो लाग्यो।
हजुर
बाग्लुङ रिकन्डिसनमा आउनु होला, बाइक किन्नु होला, नयाँ नयाँ राम्रा छन्।
हजुर हजुर
यहाँ मिलाएर दिनुभयो, मूल्य हामीले भने भन्दा नि सोचे भन्दा नि मिलाएर दिनुभएको छ दाइलाई धेरै धेरै धन्यवाद।
हजुर।
बाग्लुङ रिकन्डिसनमा सम्पूर्णले बाइक ल्याउन आउनु होला, यही सुझाव छ।
उहाँले त 6 महिना इन्जिन वारेन्टी सहित वारेन्टी ग्यारेन्टी सबै पाउनुभयो। तपाईँहरूले पनि यस्तै राम्रो बाइक स्कुटर तपाईँहरूलाई पनि चाहिन्छन् भने हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा पाइन्छ। हामीसँग नयाँ पुराना नयाँ जत्तिकै कन्डिसनका बाइक स्कुटरहरू पाइन्छ। आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। ल उहाँ त खुसी हुनुभयो, अब तपाईँहरूको पनि खुसी हुने पालो। हस्त धन्यवाद।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला, म पनि एकदम सन्चै ठिकठाक छु भन्नुहुन्छ है। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरू चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट बक्समा चाहिँ लेखाउनु होला। त्योभन्दा मात्र आज चाहिँ म बाग्लुङ जाँदैछु। बाग्लुङको के गर्न जाँदैछु भने स्कुटरलाई चाहिँ सर्भिसिङ गर्न जाँदैछु र सर्भिसिङ गर्न जाने क्रममा चाहिँ होइन बाटो के के दृश्य देख्न पाउनुहुन्छ। हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु है। ल हेरौँ साथीहरू, यो चाहिँ कोरिडोरको बाटो होइन साथीहरू, यो चाहिँ बिस्तारै बिस्तारै अब पिच हुँदै रहेछ है। पट्टि धुलो हेर्नु त आमा आमा, ल हेर्नु साथीहरू, ओहो धुलो। बाटो बन्न लागेपछि यस्तो हुन्छ क्या साथीहरू, क्या गर्ने होइन। यहाँ चाहिँ गाडी बिग्रेर चाहिँ के छ, यहाँ टायर चाहिँ चेन्ज हुँदै रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ कोरिडोरको बाटो होइन। पहिला चाहिँ यहाँनिर यो परो थियो चाहिँ यस्तो अप्ठ्यारो थियो बाटो होइन, साङ्ग्रो प्लास्टिक बाटो पनि खतम थियो। अहिले चाहिँ जस यतिको विकसित हुँदै आएको बाटो होइन। अनि यहाँ बर्खा चाहिँ लास्ट चाहिँ ठुलो झरी पर्छ कि ट्याक्कै यो पानी यहाँको पानी बग्दै बग्दै ट्याक्कै त्यो कालीगण्डकीमा जान्छ है। बुढाले यार आमा साथीहरू हेर हेर्नु त यहाँ यस्तो एकदम ल यता साथीहरू म चाहिँ होइन बाग्लुङको रिकन्डिसनमा आइसकेँ होइन। सो अब ट्याक्क लाएर यसलाई चाहिँ आज सर्भिसिङमा हाल्दैछु होइन, हेर्न सक्नुहुनेछ। लास्टै थुप्रो भइसकेको छ कि, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब सर्भिसिङ गर्दाखेरि के कति पैसा खर्च आउँछ होइन, अब हेरौँ। यो अब पहिला चाहिँ यसलाई खोल्ने होइन, अनि यसलाई यसको पार्ट पूजा खोलिसकेपछि ट्याक्क लाएर सर्भिसिङ हुँदैछ होइन। यो चाहिँ निकालिसक्यो, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन है, स्कुटी चलाउन चलाइन्छ तर के हो भने थाहा छैन यार।
यो खोल्नुको कारण किनभने फ्यान बेल्ट र पिकअप गडीलाई चाहिँ सफा गर्नु छ।
मैले चाहिँ मेरो स्कुटीमा आज सर्भिसिङमा गियर ओइल चेन्ज गर्दैछु, गियर ओइल हाल्दैछु, हेर्न सक्नुहुनेछ। गियर ओइल चाहिँ यसरी हालिँदो रहेछ है साथीहरू। अहिले चाहिँ मेरो स्कुटरको कार्बोरेटर निकालेर सफा गर्दैछु र त्यसका साथसाथै यहाँ काम गर्ने मिस्त्रीहरू चाहिँ 4 जना छन्। मेरो स्कुटीमा चाहिँ 2 जना लागि परेका छन्। अहिले चाहिँ मैले मोबिल चेन्ज गर्दैछु र मोबिल चाहिँ यसरी हाल्दैछु र मोबिल चाहिँ मेरो स्कुटीमा 800 ml को मोबिल चाहिँ लाग्दछ है। उहाँ चाहिँ ट्याक्क लाएर मोटे मिस्त्रीहरू चाहिँ राख्दो रहेछन् के। र यो भाइले चाहिँ मेरो टायर निकाल्नुको कारण किनभने स्कुटीको अगाडिको टायरको ब्रेकलाई सफा गर्नको लागि चाहिँ भाइले चाहिँ स्कुटरको टायर निकालेको रहेछन् र स्कुटरमा चाहिँ यसरी यी हेर्न सक्नुहुनेछ ग्रिज लगाउँदैछन्। हेर्दा सानो भए पनि तर काम चाहिँ राम्रो रहेछ है भाइको। साथीहरू यता चाहिँ मेरो यहाँ साइलेन्सर कभर चाहिँ हालिसकेँ। साथीहरू मेरो चाहिँ यहाँ पहिला भाँचेको थियो होइन, टुक्रेको थियो होइन। हामीहरू चाहिँ यहाँ स्कुटी सर्भिसिङ गर्दा गर्दा चाहिँ होइन यहाँ रिकन्डिसनमा चाहिँ एउटा बाइक चाहिँ सेल भइसकेको छ होइन। ट्याक्क लाएर हेर्न सक्नुहुनेछ। किन्ने केटाहरू चाहिँ होइन यिनीहरू नै होइन, हेर्न सक्नुहुनेछ होइन। ट्याक्क हामीहरू चाहिँ यहाँ स्कुटी सर्भिसिङ गर्दा गर्दा यिनी दोस्त लियो गएर होइन किनेको। घर कहाँ आउने दोस्त तिम्रो?
मेरो धम्चा।
कतिमा किनेको नि?
यो 75।
75। ल ठिक छ, मिलाएर दिएको छैन। ल ल।
बाइक रिकन्डिसनको बाइक कस्तो लाग्यो भनेको प्राइसहरू सबै मिलाएर बाइक टक्क बनाएर दिनु, खुसी लाग्छ भनेर मिलाएर भन न है, आफ्नो जस्तो लाग्छ त्यस्तै है।
ल
ल ल यहाँ डबल माइक हो है। ल रेडी 1 2 3 मा। ल हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा सबैजनालाई स्वागत छ। आज हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा 2015 मोडलको एकदम बेस्ट बजेटको बाइक लिन आउनुभएको छ सर। हाम्रो सर कहाँबाट आउनुभयो, हाम्रो सेवा सर्भिस, हाम्रो रिकन्डिसनको मूल्य कस्तो लाग्यो जस्ताको तस्तै भनिदिनु ल सर। ल हाम्रो कस्टमर।
सेवा सुविधा चाहिँ राम्रो लाग्यो।
हजुर
बाग्लुङ रिकन्डिसनमा सबैले आउनु होला, बाइक किन्नु होला।
हजुर
नयाँ नयाँ राम्रा नि बाइकहरू छन् यहाँ, मिलाएर दिनुभयो।
हजुर
मूल्य हामीले भने भन्दा नि सोचे भन्दा नि मिलाएर दिनुभएको छ दाइलाई धेरै धेरै धन्यवाद।
हजुर।
बाग्लुङ रिकन्डिसनमा सम्पूर्णले बाइक ल्याउन आउनु होला, यही सुझाव छ।
ल उहाँले त 6 महिना इन्जिन वारेन्टी सहित वारेन्टी ग्यारेन्टी सबै पाउनुभयो। तपाईँहरूले यस्तै राम्रो बाइक स्कुटर तपाईँहरूलाई नि चाहिन्छन् भने हाम्रो बाइक रिकन्डिसन बाग्लुङमा पाइन्छ। हामीसँग नयाँ पुराना नयाँ जत्तिकै कन्डिसनका बाइक स्कुटरहरू पाइन्छ। आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। ल उहाँ त खुसी हुनुभयो, अब तपाईँहरूको पनि खुसी हुने पालो। हस्त धन्यवाद।
म चाहिँ आज बाग्लुङ रिकन्डिसनमा होइन स्कुटर सर्भिसिङ गर्न आएको थिएँ कि। यो रिकन्डिसन चाहिँ बाग्लुङको उपल्लो चोरमा छ होइन, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ म भित्र गएर एकचोटि मजाले देखाउँछु है साथीहरू, बाइक चाहिँ कस्तो स्टकमा छन्, बाइकहरू चाहिँ कतिको कन्डिसनमा छन् होइन, म तपाईँहरूलाई चाहिँ देखाउने छु है भित्र गएर। हेर्न सक्नुहुनेछ यहाँ बाइकको चाहिँ यस्तो ऊ छ, ल हेर्नुहोस् स्टक, ल हेर्नुहोस् यहाँ देख्नुभयो नि ट्याक्क बाइकको, ल हेर्नुहोस् है। अहिले चाहिँ स्कुटर कमी देख्छु दाइ मैले।
स्कुटर एकदम बढी सेल भएका छन् अहिले, बाइकको भन्दा स्कुटरको सेल बढी छ कि। स्कुटर अब बुढालाई नि हुने, बुढीलाई नि हुने, सबैलाई हुने स्कुटर एकदम धेरै बिक्री भएका छन्, कम छन्। तपाईँहरूलाई बाइक स्कुटरहरू बेच्न पर्ने छ भने टक्क आएर हाम्रो बाइक रिकन्डिसन भिजिट गरिदिनुहोस्। हामीले बेस्ट मूल्यमा चाहिँ बाइक स्कुटर खरिद बिक्री गर्छौँ है, त्यही भन्न चाहन्छु।
तपाईँकोमा प्रायः जसो स्कुटीको डियो मैले भिडियो आउनु म देखेको अनुसार होइन डियो देख्छु के अरे डियोको रेसेट भ्यालु राम्रो छ।
नेपालमा डियोको रिसेल भ्यालु हाम्रो बाटो अनुसार एकदमै बबालै धेरै राम्रो छ। डियो चाहिँ हाम्रोमा अलिकति बढी जान्छ, नेपालमै बढी जान्छ। सेकेन्ड ह्यान्डमा डियो चाहिँ एकदम भाइरल छ, डियोको बेस्ट भ्यालु चाहिँ पाउन सक्नुहुन्छ। तपाईँसँग पनि डियो छ भने एकदम राम्रो मूल्यमा बेच्न ल्याउनु होला। हामीले त सबै कम्पनीका बाइक डियो एन्टक यामाहाको सबै बाइक स्कुटरहरू चाहिँ खरिद गरिन्छ। तपाईँले जुनसुकै बाइक पनि बाइक स्कुटर पनि खरिद बिक्री गर्न सक्नुहुन्छ है।
अनि के त्यो जस्तै कि अब हामीसँग स्कुटी छ होइन, जस्तै कि अब मैले साटेर ल्याएँ भने त्यसको एक्सचेन्ज भ्यालु कति पर्छ अब जस्तै कि हाम्रो?
हजुर, हामीले चाहिँ बाइकको कन्डिसन अनुसार भ्यालुएसन गरिन्छ। तपाईँको बाइकको कन्डिसन कस्तो छ एकचोटि चलाएर मेकानिकलाई चलाएर आफूले टेस्ट गरेर चाहिँ तपाईँको भ्यालुएसन हुन्छ। तपाईँले सकेसम्म चित्त बुझाएर पठाइन्छ, हाम्रो कर्तव्य त्यही नै हो।
ल तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, ल आइदिनुहोस्, भिजिट गरिदिनुहोस् है।
मैले चाहिँ सर्भिसिङ गरेर चाहिँ होइन अब लागेँ है त। अब लागे भन्नाले पनि कता कता के के गरिन्छ होइन, त्यो त अब हेर्न नै बाँकी छ होइन।
ल है त साथीहरू, यसको चाहिँ यहाँ भाइजर चाहिँ यस्तो टोड्को परिरहेको छ, यो चाहिँ भाडामा दिनाले यस्तो भएको होइन। सो अब चाहिँ उहाँले चाहिँ ट्याक्क यसलाई मर्मत गर्दै हुनुहुन्छ। अहिलेलाई चाहिँ यो भाइजर चाहिँ चेन्ज नगर्ने, ट्याक्क अहिलेलाई चाहिँ ट्याक्क यसको टालटुल मात्रै गरेर अहिलेलाई चाहिँ जुगाड मात्रै गर्ने साथीहरू, बुझ्नुभयो। ल हेरौँ साथीहरू, हाम्रो प्यारो मिस्त्री दाइले चाहिँ ट्याक्क लाएर यहाँ यसरी काटिहाल्दै हुनुहुन्छ यी। तर आज चाहिँ अलिकति निराश देख्छु मैले दाइलाई, फेरि आमा मुस्कान दिने कि यार। ट्याक्कै यो चाहिँ भिट्टाबाट हाल्नुपर्ने हो चाहिँ साथीहरू, हेर्न सक्नुहुनेछ। ल साथीहरू हेर्न सक्नुहुनेछ, यसरी जुगाड हुँदैछ है।
कमाइ नभएसम्म त्यही त हो नि होइन, आफूले अलिकति जुगाड गरेर चलाउने। अब कमाइ भयो भने यहाँ यस्तो कहाँ हुन्छ हो, यस्तो हुन्न कि देख्ने के भन्लान् फेरि नभए भन्ने हुन्थ्यो होइन। अब के हाल्ने, यस्तै छ।
ल हेर्न सक्नुहुनेछ साथीहरू, दाइले चाहिँ यसरी हल्का हल्का त्यसको बराबर ल्याउनको लागि चाहिँ यसरी पुटिङ गर्दै हुनुहुन्छ होइन। अब के को धुलो त्यो त थाहा भएन मलाई नि। ल साथीहरू सर्भिसिङ गरेर चाहिँ अहिले घर आइसक्यो है साथीहरू, डाइरेक्ट घर आइसक्यो है। मैले बाटोमा अन्त त्यो केही देखाएन है साथीहरू। सो आज चाहिँ त्यही हो होइन, सर्भिसिङ गर्दा चाहिँ मेरो खर्च चाहिँ कति आयो भने 2700। भाइ तिमीलाई चाहिँ मैले चिनिराखेको मान्छे छु, तिमी चाहिँ काम गर्छौ होइन, दुःख गर्छौ, मैले सर्भिसिङ चार्ज लिएन, मैले सामानको मात्रै लिन्छु भनेर चाहिँ उहाँले 2700 रुपियाँ मात्रै लिनुभयो होइन। सामानको लिनु मैले खुसी लाग्छ यार, भनौँ न सर्भिसिङ चार्ज लिनु मैले खुसी लाग्यो होइन। सो त यो अब के भनौँ र होइन अरू त। सो आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला आशा गर्दछु, र आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। तपाईँहरू चाहिँ मेरो च्यानलमा आजको भ्लग के कस्तो त्यो सुझाव सल्लाह दिँदै गर्नु होला, र आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।